कारबाही दोषीलाई अन्त झैँ भइने हो कि निर्मला पन्त झैँ म्याउ बिरालो तिमीलाई केही भए भोलि बगाई छड्छौ रगतको होली ए तिम्रो माया।
यो भ्रष्ट पापीहरूलाई चाहिँ हामीले अवश्य फाल्नेछौँ भन्ने कुरा विक्रम छेत्रीले यहाँबाट भन्न चाहन्छु।
ए भन्देऊ आउँदैछु ए महाराज ए तिमी बिना।
नेवार अब नजागे कहिले जाग्छौ तपाईँहरू? कहिले जाग्ने भने के अब जाग्ने बेला आइसकेको छ भन्ने कुरा बुझ्न पर्यो नि त। कुनै नेवारहरू यस्तो छ, तिनीहरूलाई पनि यहाँबाट भन्न चाहन्छु, नेवारहरूले कस्तो कमेन्ट गरेको छ भने थुक्क भन्न चाहन्छु मैले, किनकि त्यो नेवारहरूलाई मैले यहाँबाट थुक्न चाहन्छु। भक्तपुरको, ललितपुरको, काठमाडौँको नेवार जाग्नुभयो भने हामीले सत्ता सजिलै पल्टाउन सकिन्छ। हे ईश्वर भगवान, मैले भगवानलाई चाहिँ श्री पशुपतिनाथलाई चाहिँ मैले यहाँ आत्मसात गरेर भन्छु, तपाईँहरू जाग्न पर्छ, प्लिज कृपया भन्न चाहन्छु मैले, एकदम कृपया भन्न चाहन्छु। अनि अब दुर्गा प्रसाई दाईको जुन चाहिँ नि उहाँको मातहतमा पनि अब चाहिँ नि 15 गतेको आन्दोलन सुरु छ। सबैजना राष्ट्रवादी मित्रहरू सबैजनाले साथ दिनुहोला। अनि उहाँले जुन चाहिँ नि गर्न लाग्नु भएको छ त्यो कार्यक्रममा सबैले साथ दिएर अब जस्तो सुकै पर्ला, मर्न पर्ला, गोली खान पर्ला, लाठी खान पर्ला, आफूले ढुङ्गा हान्न पर्ला, त्यसमा पछि हट्ने छैनौँ हामी।
एउटा गीत जाओस् है, गीत गीत गीत।
यदि तिमीलाई केही भए भोलि बगाई छड्छौ रगतको होली ए तिम्रो माया। ए तिम्रो माया कहिलेसम्म साँचम। राजा आउँदैछौ तिमी आउँदैछौ ए भन्देऊ आउँदैछु ए महाराज ए तिमी बिना। ए आफै भन हो कसो गरी बाँचौँ। तिमी आउँदैछौ भन्देऊ आउँदैछु ए आउँदै आउँदैछु ए महाराज ए तिमी बिना हो आफै भन कसो गरी बाँचौँ ए कसो गरी बाँचौँ। जुन चाहिँ नि छ हाम्रो साई युवा शक्तिले जुन चाहिँ नि आज गरेको कार्यक्रम असाध्यै सराहनीय छ। जुन चाहिँ नि ठुल्ठुला टाउकीहरूको लागि चाहिँ नि गरेको यो चाहिँ नि आज सभा राम्रो भयो, यसमा सबैले चाहिँ नि गौरव गर्नुपर्ने हुन्छ। जुन चाहिँ नि शक्तिहरू अरू अरू शक्तिहरू हुनुहुन्छ सबैजना मिल्नुपर्छ। राजा ल्याउनको लागि, राज संस्था पुनर्स्थापना गर्नको लागि जति पनि शक्तिहरू हुनुहुन्छ एकजुट हुनुपर्छ भनेर मैले यहाँबाट चाहिँ नि भन्न चाहन्छु। सबै मिल्नुहोला। बिचमा कतै कतै मिडियातिर धेरैले सुन्नुहुन्छ, धेरैको चाहिँ नि कुराकानी पनि छ, उहाँहरूले मलाई सोध्नु पनि हुन्छ किन यस्तो भइरहेको छ, सबैजना मिलेर चाहिँ नि अगाडि बढ्नु पर्यो। एक अर्का फाट्यौँ भने भोलिका दिनमा हाम्रो आन्दोलन सक्सेस हुँदैन। यो कुरा चाहिँ नि आज पनि देख्न सकिन्छ। जुन चाहिँ नि सबैजना मिल्यो भने हामीले अवश्य जित्नेछौँ, यो भ्रष्ट पापीहरूलाई चाहिँ नि हामीले अवश्य फाल्नेछौँ भन्ने कुरा विक्रम छेत्रीले यहाँबाट भन्न चाहन्छु। अनि चाहिँ नि तपाईँको अब जुन चाहिँ नि 15 गतेको जनविद्रोह, जनताको विद्रोह हो, जनताको विद्रोह छ, त्यसमा चाहिँ नि सबैले चाहिँ नि साथ दिनुहुनेछ। सबै तराईवासी, काठमाडौँवासी, ललितपुरवासी, भक्तपुरवासी, मैले विशेष गरी अझ नेवारहरूलाई, नेवार समुदायलाई के भन्न चाहन्छु भनेदेखि नेवार अब नजागे कहिले जाग्छौ तपाईँहरू? कहिले जाग्ने भने के अब जाग्ने बेला आइसकेको छ भन्ने कुरा बुझ्न पर्यो नि त। आफ्नो धर्म संस्कृति मेटिसके। खै त नेवार समुदायको म काठमाडौँ छिर्दा फेरि 2063 सालमा म काठमाडौँ छिर्दा फेरि नेवार समुदायको चाहिँ नि कल्चर कस्तो थियो,
त्यो कल्चर अहिले मासिएको तपाईँलाई थाहा छैन। नेवार समुदायले मलाई विक्रम छेत्री, मैले दुनियाँ अब सामाजिक सञ्जालमा टिकटकदेखि ल्याएर चाहिँ दुनियाँ मिडियातिर म बोलिराखेको छु। कमेन्ट नेवारहरूले कस्तो कमेन्ट गर्छ भने कुनै कुनै नेवारहरू यस्तो छ, तिनीहरूलाई पनि यहाँबाट भन्न चाहन्छु, नेवारहरूले कस्तो कमेन्ट गरेको छ भने थुक्क भन्न चाहन्छु मैले, किनकि त्यो नेवारहरूलाई मैले यहाँबाट थुक्न चाहन्छु जो राष्ट्र शक्ति उनीहरूमा छैन, राष्ट्रभक्ति छैन उनीहरूमा भन्ने कुरा म यहाँबाट भन्न चाहन्छु। तिनीहरूले कस्तो कमेन्ट गर्छ थाहा छ तपाईँहरूलाई? भनिदिउँ म होइन। अनि चाहिँ नि तपाईँको उहाँहरूले चाहिँ नि अब सोच्नुपर्ने बेला आएको छ, नेवार शक्ति जाग्नुहोस् है। यस्ता उहाँहरूले चाहिँ नि बोलेका कुराहरू जति पनि छन् यो नराम्रो बोलिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ नि उ गर्नुहोला होइन। त्यही भएर उहाँहरूको गुठी खाने पनि यिनीहरू नै हुन् होइन। त्यसले गर्दाखेरि तपाईँहरू जाग्नुहोस्। भक्तपुरको, ललितपुरको, काठमाडौँको नेवार जाग्नुभयो भने हामीले सत्ता सजिलै पल्टाउन सकिन्छ, हामीलाई गाह्रो हुँदैन भन्ने कुरा चाहिँ नि यहाँबाट भन्न चाहन्छु। उहाँहरू जाग्न जरुरी छ। हे ईश्वर भगवान, मैले भगवानलाई चाहिँ श्री श्री पशुपतिनाथलाई चाहिँ मैले यहाँ आत्मसात गरेर भन्छु, तपाईँहरू जाग्न पर्छ, प्लिज कृपया भन्न चाहन्छु, मैले एकदम कृपया भन्न चाहन्छु। अनि अब दुर्गा प्रसाई दाईको जुन चाहिँ नि उहाँको मातहतमा पनि अब चाहिँ नि 15 गतेको आन्दोलन सुरु छ। सबैजना राष्ट्रवादी मित्रहरू सबैजनाले साथ दिनुहोला। अनि उहाँले जुन चाहिँ नि गर्न लाग्नु भएको छ त्यो कार्यक्रममा सबैले साथ दिएर अब जस्तो सुकै पर्ला, मर्न पर्ला, गोली खान पर्ला, लाठी खान पर्ला, आफूले ढुङ्गा हान्न पर्ला, त्यसमा पछि हट्ने छैनौँ, हामी डराउने छैनौँ। छातीमा हात राखेर तपाईँहरू आउनुपर्नेछ उसको लागि चाहिँ नि देश जोगाउनको लागि भन्दै सम्पूर्णलाई सम्झिँदै मैले यहाँबाट चाहिँ नि अब म्याउ बिरालो भन्नुभएको छ, म एउटा म्याउ बिरालो हुन्न कारबाही दोषीलाई अन्त झैँ भइने हो कि निर्मला पन्त झैँ, म्याउ बिरालो म्याउ म्याउ बिरालो सधैँ पिरालो, हुन्न कारबाही दोषीलाई अन्त झैँ भइने हो कि निर्मला पन्त झैँ, म्याउ बिरालो म्याउ म्याउ बिरालो सधैँ पिरालो, ए म्याउ म्याउ बिरालो सधैँ पिरालो।
म्याउ बिरालो, म्याउ बिरालो, निर्मला पन्त चाहिँ।
हस्त धन्यवाद है। जय राष्ट्रवाद, जय नेपाल।